ईश्वरीजी, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
यो जेनजी आन्दोलनलाई तपाईँले नजिकबाट निहाल्नुभयो, तपाईँ आफै पनि जेनजी हुनुहुन्छ होइन? यो सम्पूर्ण रूपमा तपाईँले चाहिँ आन्दोलनकै क्रममा घाइतेहरूलाई पनि तपाईँले बोकेर हस्पिटलसम्म पुर्याउने काम गर्नुभयो।
हजुर
त्यो परिस्थिति तपाईँको जीवनमा देखेका मध्येका घटनाहरू हुन्, कस्तो लागिरहेछ तपाईँलाई अहिले? त्यो जति घाइतेहरूलाई तपाईँले उठाएर लिएर आउनुभयो होइन, अनि यो समय अहिले चाहिँ देश चाहिँ तहस नहस नै भएको, खण्डहरै भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर। अब अहिले चाहिँ कस्तो भने अब हाम्रो जति पनि भिक्टिम्सहरू हुनुहुन्छ, कोही उपचार गरिराख्नु भएको छ हस्पिटलमा, कसै कोही मृतक हुनुहुन्छ, उहाँहरूको शवहरू पनि अहिले जलिरहेको छ पशुपतिमा। र अब चाहिँ हाम्रो जे हुनु भइहाल्यो, अब त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ र उहाँहरूलाई अन्तिमसम्म सपोर्ट गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो जुन दुई दिनको जुन आन्दोलन थियो अस्तिको जेनजीको, त्यसमा चाहिँ धेरै हाम्रो संरचनाहरू तहस नहस भएको छन्। अहिले पनि हामी यस कालीमाटीको पुलिस स्टेसनमा आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै ध्वस्त भएको छ। र अहिले चाहिँ म हाम्रो हर्क साम्पाङको टिमबाट, काठमाडौँ हर्क साम्पाङ टिमबाट यहाँहरू सबैजना युवाहरू चाहिँ आज सरसफाइ कार्यक्रममा लागिराख्नु भएको छ र उहाँहरूलाई पनि म सपोर्ट गर्न आएको।
हजुर।
साथसाथै माथि युथ क्लब पनि भन्नुभयो, दोस्रो तलामा हुनुहुन्छ, उहाँहरू पनि निरन्तर सरसफाइमा अगाडि लागिराख्नु भएको छ। अब चाहिँ हामी सबै युवाहरू एकजुट भएर यस्तो सरसफाइ कार्यक्रममा साथसाथै तपाईँहरू पनि यदि जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिनु होला।
हजुर।
हामी कुनै पार्टीगत रूपले होइन, स्वतन्त्र रूपले सहयोग गरौँ। उहाँहरूलाई पनि अहिले पुलिस स्टेसनमा पनि हेर्नुहोस्, उहाँहरूलाई अहिले बस्ने ठाउँ पनि छैन र कामहरू गर्ने पनि स्थिति छैन अहिले। र सबैजना मिलौँ र सपोर्ट गरौँ। र हर्क साम्पाङको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी उहाँहरूलाई पनि फोकस गरेर देखाइदिनुहोस्, उहाँहरू सबैजना निरन्तर काममा लागिराख्नुहुन्छ।
हजुर, ओके। राजधानी चाहिँ आज मरुभूमि जस्तै भएको छ।
हजुर
धेरैवटा व्यावसायिक इम्पायरहरू जलेका छन्। लाखौँ युवाहरूले आफ्नो परिवार पाल्ने जुन जरिया बनेका थिए ती जरिया चाहिँ अहिले बन्द भएको छ होइन, त्यो सञ्चालकहरू रुँदै हिँडिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँ जेनजी आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि यो आन्दोलनको अवस्था चाहिँ यहाँसम्म आइपुग्छ, आन्दोलनको रूप चाहिँ स्वरूप चाहिँ यस्तो हुन्छ भन्ने तपाईँले कहिले सोच्नु भएको थियो? के थियो?
मैले त सोचेकै थिइनँ, सुरुमा शान्तिपूर्वक आन्दोलन भनेर सुनेको थिएँ, पछि पछिबाट अब एकदमै अब यो आन्दोलन अर्कै मोड लियो क्या, अहिले इतिहासमै नभएको चिज भयो यो आन्दोलनमा।
हजुर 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 हजुर।
धेरै हाम्रो संरचनाहरू ध्वस्त भएको छ, सिंहदरबारहरू, कानुनी क्षेत्रहरू छ त्यहाँ विभिन्न।
तपाईँलाई त्यो जलेको देख्दाखेरि कस्तो लाग्छ एज ए जेनजी युथ?
अब यत्रो हेर्नु, सिंहदरबार जस्ता चिजहरू भए, हाम्रो अदालत जस्ता चिजहरू भए, हाम्रो पुराना संरचना थिए यिनीहरू भनेको धेरै वर्ष अगाडिदेखि भएको चिजहरू हो उनीहरू।
हजुर।
अब त्यो ध्वस्त हुँदा हामीलाई एकदमै दुःख लागेको छ। त्यो सिंहदरबार जुन आगलागी भयो त्यसमा त हामीलाई एकदमै मन रोएको छ। त्यो संरचना फेरि अब हामी युवाहरू सबै एकजुट भयौँ भने फेरि पनि गर्न सकिन्छ।
होइन, हेर्नुहोस्, यो तपाईँ र मैले यहाँनिर अहिले हेर्दै गर्दाखेरि एउटा सानो प्रहरी चौकी हो वा प्रहरी एउटा प्रभाग हो, जसमा चाहिँ हजारौँ कम्प्युटर जलेर चाहिँ खण्डहर भएको छ क्या त्यो होइन।
हजुर
सिंहदरबारमा त यस्ता त हाम्रो देशको त सम्पूर्ण पुरातात्विक कुराहरू पनि जले नि त होइन।
हजुर हजुर।
सर्वोच्च अदालतमा चाहिँ कति 1 लाखभन्दा बढी मुद्दाहरू भएका त्यो कागजहरू जलेर गए। अब यसको भरपाई जेनजीले गर्छ त?
अब यसको भरपाई जेनजीले गर्छ भन्दा पनि अब यो कस्तो हो भने अब जति पनि उब्रेका फाइलहरू छन् ती फाइलहरू हामीले संलग्न गर्ने, अहिले यस्ता सरसफाइ अभियानमा अगाडि बढ्ने र त्यो जुन फाइलहरूलाई पनि अब जति छन् नि, अब जलेका त जलेर गयो, तर अझै पनि डाटाहरू हुन्छ है, कम्प्युटरहरूमा हुन्छ, कोही व्यक्तिगत जस्तै वकिलहरूसँग पनि हुनसक्छ, उहाँहरूको पर्सनल डकुमेन्टहरू पनि उहाँहरूले राख्नुहुन्छ कतिपय वकिलहरूले।
हजुर हजुर।
सबै अब संलग्नमा लाग्ने, अब जति हुनु थियो भयो, अब त्यो दिन सम्झेर अब हामीले फिर्ता ल्याउन सक्दैनौँ, तर अब ती सबैलाई संलग्न गरेर फेरि पनि एकजुट भयो भने सकिन्छ।
त्यो सबै परिस्थिति परिवर्तन गर्नलाई भनेर तपाईँहरू आन्दोलनमा लागि पर्नुभयो होइन।
हजुर
अहिले एकजना नदेखिएका मान्छे चाहिँ म चाहिँ यो जेनजीको नेता हुँ भनेर प्रधानमन्त्रीको चाहिँ हात उठाएर चाहिँ शपथ खाँदै हिँडेको एकजना गुरुङ थरका एकजना व्यक्ति देखिन्छन् होइन।
हजुर हजुर।
तपाईँ उहाँलाई आफ्नो नेता मान्नुहुन्छ?
मैले यस्तो हो, अब उहाँलाई पनि मैले राम्रो पनि भन्न चाहिनँ, नराम्रो पनि भन्न चाहिनँ, किनभने उहाँलाई सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ, नकारात्मक पक्ष भन्ने पनि हुनुहुन्छ। अब म चाहिँ कस्तो भन्न चाहन्छु भने उहाँको जे पनि पक्ष भए पनि अब काम हेरौँ, अबको दिनमा चाहिँ उहाँले के गर्नुहुन्छ भनेर काम हेरौँ। अब उहाँले अहिले
उहाँ त फेरि पनि प्रत्येक पत्रकार सम्मेलनमा, हिजो म पनि त्यो रिपोर्टर्स क्लबमा थिएँ, अनि उहाँको त्यो प्रेस रिलिजमा चाहिँ उहाँले मार्छु काट्छु फेरि पनि गोज्छु, कसैलाई छोड्दिनँ, कसैलाई बाँकी राख्दिनँ, सक्छु ध्वस्तै पार्छु मात्रै यस्तो कुरा मात्रै आउँछन्।
हजुर हजुर।
हामीले एक्सपेक्ट गरेको जेनजी लिडर त त्यस्तो त होइन। फेरि पनि के भन्नुहुन्छ?
यसमा कस्तो भने जेनजी लिडर भन्न चाहिँ उहाँलाई मिल्दैन, किनभने उहाँ 28 वर्षभन्दा माथि हो उहाँको उमेर।
37 वर्षको हुनुहुँदो रहेछ, तर उहाँले आफूलाई म यो आन्दोलनको नेता भनेर दाबी गरिरहनु भएको छ।
हजुर हजुर, उहाँले चाहिँ अब जेनजी लिडर भन्नुभएको छ भन्दै मिडियाहरूमा आइरहेको छ होइन। उहाँ एक्चुअल जेनजी भनेको 28देखि तल हो, तर उहाँ युवा समूहमा चाहिँ पर्नुभयो, युवा हो उहाँ पनि। अब यदि काम गर्नुहुन्छ भने सबैसँग मिलेर गर्नुहोस्, एक्लैले हुँदैन, एक्लैले काम गर्न सकिँदैन। म पनि अहिले एक्लै सडकमा म सबै चिज संरचना बनाउँछु भने त म सक्दिनँ नि त, साथ सपोर्ट छैन भने। उहाँहरूलाई पनि युवाहरूसँग जोडिनुहोस्, सक्दो सहयोग गर्नुहोस्, एक्लैले केही पनि हुँदैन, सबैसँग जुट्नुहोस्। यहाँ कोही पनि लिडर छैन, जति मृतक परिवारका जसले ज्यान दिएका छन् उहाँहरू हो असली जेनजी लिडर। म कसैलाई पनि जेनजी लिडर मान्दिनँ।
बालेन शाहले तपाईँलाई धोका दिनुभयो है?
हजुर, अब धोका भन्दा पनि कस्तो हो भने अब बालेन शाह एउटा युवा मेयर हो होइन।
अनि बालेन शाहले एउटा स्टेटस हाल्दै गर्दा तपाईँहरू चाहिँ आन्दोलनमा आएको जस्तो भएर खनिनुभयो, तर उहाँ ल आइदिनुहोस् तपाईँ, हाम्रो आन्दोलन चाहिँ हाम्रो हातभन्दा बाहिर गयो, सम्हालिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ स्टेटस लेखेर चाहिँ फेरि उहाँ लुक्नुभयो। के भन्नुहुन्छ तपाईँ, धोका होइन यो?
अब म यसमा चाहिँ कस्तो भन्न चाहन्छु भने बालेन शाहको राम्रा पक्ष पनि छन्। उहाँहरूले पहिला अब मेयर हुँदाखेरि विभिन्न हाम्रै संरचनाहरूलाई जोगाएर राख्नुभएको छ। काठमाडौँ कस्तो फोहोर थियो, सरसफाइमा उहाँले राम्रो बनाउनु भएको छ काठमाडौँ। तर यो जेनजीको कुरामा चाहिँ उहाँ अलिकति पछि हटिदिनु भयो, त्यसमा मलाई पनि एकदमै दुःख लागेको छ, किनभने उहाँ भनेको युवा मेयर हो। हामीले युवाले चाहिँ केही गर्छ है, यो युवाले चाहिँ हामीलाई भोलि मर्दा पर्दा सहयोग गर्छ भनेर बनाएको थियौँ।
खोइ त युवाले त्यही त हामीले एक्सपेक्ट गरे चाहिँ यत्रो आन्दोलन भइसक्यो, 48 घन्टामा देश तहस नहस भएको चाहिँ संसारको इतिहासमा यो पहिलो हो होइन? प्रधानमन्त्री भागेको यो पहिलो हो, किनभने भागेका छन् तर महिनौ आन्दोलनपछि, सङ्घर्षपछि, तर 48 घन्टामा प्रधानमन्त्री नै हेलिकप्टर चढेर भागेको चाहिँ यो इतिहासमा, संसारकै इतिहासमा पहिलो हो होइन?
हजुर हजुर हजुर।
तर नेतृत्व लिने बेलामा त फेरि पनि तपाईँले 72 वर्षको बोजूलाई नै राख्नुभयो। मेरो लागि त उहाँ त बोजू हो, किन मेरो
अब यसमा चाहिँ कस्तो भने अब हाम्रो अहिले जुन प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँ एउटा न्याय क्षेत्रको हुनुहुन्छ र अहिले जति पनि यो तहस नहस भएको छ, अब एकजना न्याय क्षेत्रको मान्छेले गर्न सक्छ कि भनेर चुज गर्नुभएको होला। मैले चाहिँ व्यक्तिगत हिसाबले उहाँलाई चुज गरेको होइन, युवाहरूले नै चुज गर्नुभएको हो। अब उहाँहरूले केही गर्न सक्नुहुन्छ भनेर चुज गर्नुभएको होला। म चाहिँ यसको उत्तर दिन चाहिनँ, किनभने म काम हेर्छु पहिला, मैले प्रत्येक मिडियामा भनेको छु। अब उहाँको पास्ट के थियो मलाई थाहा छैन, हिस्ट्री थाहा छैन उहाँको, तर काम के गर्नुहुन्छ उहाँले हेर्छु। म युवा, मेरो चाहिँ थिएन यो माग, युवालाई अगाडि बढाउनुपर्छ भन्ने थियो।
तपाईँले हर्क साम्पाङको नाम लिनुभयो, हर्क साम्पाङ टिमको पनि तपाईँले कुरा गर्नुभयो होइन? हर्क साम्पाङजी त धरानमा युथहरूसँगै आन्दोलनमा हुनुहुन्थ्यो, युथहरूको माग रह्यो हर्क साम्पाङजी बालेन शाह नआएपछि तपाईँ आइदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस् भनेर युथको माग चाहिँ हर्क साम्पाङप्रति तेर्स्यो।
हजुर हजुर।
ओके I'm ready भनेर हर्क साम्पाङ आउनु पनि भयो। तर हर्क साम्पाङ काठमाडौँ आएको थाहा पाएपछि चाहिँ जेनजीका लिडर भनिनेहरूले चाहिँ उनलाई बायस गरे, अपमानपूर्ण तरिकाले लगेर उनलाई एउटा मन्त्री दिन चाहे, अनि मन्त्रालयको शपथ लिन चाहिँ भारतीय दूतावास जानुपर्ने भन्ने कुराहरू आए, फेरि पनि उनी फर्के। तपाईँहरूले हर्क साम्पाङलाई किन स्वीकार नगरेको?
अब यसमा कस्तो हो भने राम्रो काम गरिएको मान्छेलाई सफलतामा पुग्न धेरै समय लाग्दो रहेछ क्या। अब हर्क साम्पाङज्यू भनेको अब हेर्नुहोस्, धरानमा पनि विभिन्न सरसफाइ कार्यक्रममा अगाडि बढ्नु भएको छ, उहाँले युवालाई अगाडि बढाउँछु भनेर हिँड्नु भएको छ। यहाँ राम्रो काम गरिनेलाई चाहिँ देखिँदैन रहेछ क्या। अब जो चाहिँ अब भित्री भित्री अब जुन सङ्घ संस्थासँग जोडिएर जसको चाहिँ प्री प्लानिङ छ उहाँहरू चाहिँ अगाडि छिटो बढ्नु हुँदो रहेछ। मैले बुझेँ अनुसार राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदमै समय लाग्दो रहेछ क्या। यसरी बुझ्नुहोस् न, मैले घुमाएर भनेको कुरालाई तपाईँ आफै विचार गर्नुहोस्। र अब हर्क साम्पाङले के गर्दै हुन्छ, उहाँको काम हेर्नुहोस्, अहिले उहाँका युवाहरू हेर्नुहोस्, यहाँ सबै वरिपरि फोहोर लाएर यहाँ बढालेर हिँडिराख्नु भएको छ। काम गर्नेलाई हेर्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु मलाई। काम गर्ने मान्छे ढिलो अघि बढ्दो रहेछन् र प्री प्लानिङमा जो मान्छे जान्छन् तिनीहरू छिटो अघि बढ्दो रहेछन्। म यति मात्रै भन्न चाहन्छु। र अब चाहिँ म धेरै कुरा पनि मिडियामा बोल्न चाहिनँ।
हस्, thank you.
जसले सरसफाइ गर्नुहुन्छ, जसले देशको लागि बलिदान दिनुहुन्छ उहाँलाई मात्रै चुज गर्नुहोस्, काममा सहयोग गरिदिनुहोस्। अब काम गरेपछि मात्रै बोल्ने हो म पनि।
हस्, thank you बहिनी।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, यतिखेर यहाँ हाम्रा श्रमदाता टोलीले यहाँनिर चाहिँ एकदमै सरसफाइ गरिरहनु भएको छ, जुटिरहनु भएको छ।
भित्रतिर चाहिँ जाँदो रहेछ पानी।
स्वस्फूर्त युथहरू यहाँनिर सहभागी हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हाम्रा ल यो सरसफाइ कार्यक्रममा हाम्रो जुटिरहेको टिम, जय श्रमदान गाइज। ल हाम्रो श्रमदानमा खटिरहनु भएका हाम्रा साथीहरू यहाँनिर चाहिँ यतिखेर यो एकदमै जलेर खरानी भएको पानीलाई चाहिँ यतिखेर हामीले यहाँ सरसफाइ गरिरहेका छौँ। यसको बहिनी म अलिकति निस्किन्छु ल, ए बहिनी, ए सरी, ओके। यहाँनिर यो सम्पूर्ण डस्टिङ चाहिँ हाम्रो श्रमदाताहरूले यहाँनिर सफा गरिरहनु भएको छ। यतिखेर हाम्रो बिचमा नियमित श्रमदाता जगराज दाई हुनुहुन्छ। दाई नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते नमस्ते।
आजको श्रमदानमा तपाईँलाई कस्तो महसुस भइरहेछ फाइनल्ली?
यो चाहिँ के भयो भने हाम्रो सडनली चाहिँ एउटा निर्णय भएछ होइन, हाम्रो यहाँ काठमाडौँ हर्क साम्पाङ रेभुलेसन टिमको त्यहाँबाट हामीलाई चाहिँ ऊ आयो एउटा म्यासेज भन्नाले आउनुपर्छ भनेर म्यासेज भन्नाले त्यति किसिमको चाहिँ फोन पनि आयो।
हजुर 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 हजुर
अनि अहिले हामी चाहिँ अहिले कालीमाटीको प्रहरी वृत्तमा छौँ।
हजुर
यसमा हामी बिहानदेखि खटेर गरिरहेको छौँ। हामीले पल्लो बिल्डिङ चाहिँ पुरै सफा गऱ्यौँ।
हजुर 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 हजुर
अनि अब यो दोस्रो बिल्डिङ, पल्लो बिल्डिङ चाहिँ ब्यारेक रहेछ। यो चाहिँ एउटा यो बिल्डिङ चाहिँ प्रशासनिक भवन रहेछ।
प्रशासनिक भवन बनाउनु।
अब अहिले चाहिँ हामी यो प्रशासनिक भवनमा चाहिँ भन्नाले श्रमदान गरिरहेछौँ।
हजुर हजुर
हामीले सरसफाइदेखि लिएर भित्र पुरै केही छैन होइन, त्यसको चाहिँ हामी सरसफाइमा लागेका छौँ।
हजुर हजुर हजुर
अब श्रम कस्तो अनुभव भन्दाखेरि चाहिँ अब अहिले देश रुइरहेको अवस्था छ होइन, हामीले नगरे कसले गर्ने, अब जे हुने अब भइसक्यो भनेपछि म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनुहोस्।
हजुर हजुर मेयर हजुर
यही तरिकाले चाहिँ हामी एउटा श्रममा जुटौँ, श्रम नै भन्नुपर्छ, एउटा सरसफाइ अथवा श्रम।
मास्क हजुर
अब हजुर
जस्तै मेयर साहब चाहिँ तपाईँहरूले बोलाउँदै गर्दा उहाँलाई कार्यकारी प्रमुखको लागि भनेर तपाईँहरूले बोलाउनु भएको थियो होइन, तर उहाँलाई त अपमान ढङ्गले फेरि फर्काउनु भयो नि त तपाईँहरूले, किन के मिलेन चाहिँ यहाँ?
हजुर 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 होइन, कुरो यस्तो छ सर, एक्चुअली बोलाउने भन्दाखेरि हामीले पनि बोलाएको एउटा भान हुन्छ, तर यो जेनजी जति पनि हाम्रो जेनजीले चाहिँ पहिलो आन्दोलन गर्नुभयो 23 गतेको, अब त्यो दिन चाहिँ जुन चाहिँ 20जना हाम्रो बालबालिका मेरा छोराछोरीहरूको चाहिँ यो जुन पहिलाको सरकारले चाहिँ निर्मम तरिकाले हत्या गर्यो, त्यसको भोलिपल्ट जुन चाहिँ स्वतः स्फूर्त चाहिँ उहाँको बुवा आमा जेनजी मात्रै नभएर उहाँको बुवा आमाहरू जस्तै म पनि एउटा चाहिँ हाम्रो शान्तिपूर्ण नै भन्नुपर्छ, त्यो एउटा आन्दोलनमा चाहिँ हामी पनि गएका थियौँ।
हजुर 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 अह अह हजुर अह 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 हजुर अह
तर यस्तो सोचेको थिएन कि यस्तो हुन्छ भनेर।
अह
जब यो भयो, अब यो हुनुको कारणमा चाहिँ अब त्यसमा के घुसपेट पनि होला के होला होइन।
अह अह
अब त्यसपछिबाट 25-24 गते त्यो भएपछि 25 गते चाहिँ अब सरकार त गयो भन्नाले राजीनामा दियो होइन।
हजुर अह अह
त्यसपछिबाट चाहिँ एउटा खेल सुरु भयो होइन।
हजुर हजुर
त्यसमा अब के भयो भन्नुहुन्छ भने जब चाहिँ हर्क साम्पाङ एउटा चाहिँ लिडर हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले अथवा सबै जेनजीहरूले चाहिँ तपाईँले लिनुपर्छ यो यसको अभिभारा भन्नाले तपाईँले लिड गर्नुपर्छ भनेर चाहिँ सबै जेनजीहरूको, हामीले मात्रै होइन, जेनजी जतिले पनि उहाँले भन्नुहुन्छ कि उहाँको चाहिँ लाखौँको फोन आएको थियो।
हजुर हजुर अह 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 अह
अनि त्यही भएर उहाँ धरानबाट 5 भन्नाले 500 किलोमिटरको चाहिँ एउटा त्यस्तो अवस्थामा पनि उहाँ चाहिँ एउटा आउनुभयो यहाँ होइन। यहाँ आएर चाहिँ जुन चाहिँ उहाँलाई
हजुर अह
प्रधानमन्त्री भन्ने एउटा चाहिँ एउटा लिड गर्नुहोस् भनेर चाहिँ उहाँ आउनुभएको थियो।
हजुर हजुर
अनि उहाँले लिनु पनि भएको, कोही थियो त यो लिने, यो यसको चाहिँ लिड गर्ने भनेको एउटा मात्रै छ हर्क साम्पाङ होइन।
हजुर अह अह अह
उहाँले चाहिँ गर्छु भनेर चाहिँ आउनुभएको थियो।
हजुर
देशको चाहिँ म सबै यस्तो उसलाई चाहिँ म एउटा चाहिँ जलेको त्यसलाई चाहिँ म
हजुर अह
सही तरिकाले चाहिँ होइन बनाएर जान्छु भन्ने चाहिँ उहाँको एउटा आशयले उहाँ आउनुभएको थियो।
अँ बनाएर लान्छु भनेर। अँ हजुर हजुर हजुर
तर यहाँ खेल धेरै भयो होइन, खेल धेरै अब सबैलाई थाहा भएको कुरो हो।
अह
उहाँले जति पनि अब कुरोहरू गर्नुभएको छ होइन, यसमा त अब सबै अहिले त अब के के भएछ भने त सबैलाई थाहा छ होइन।
हजुर अह हजुर
यसमा अब उहाँ बस्नुभयो, बसेर पनि उहाँ प्रधानमन्त्री भन्नाले हाम्रो अहिलेको जुन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, उहाँलाई उहाँ भेट्नु जानुभएको थियो।
हजुर हजुर अह
उहाँले भेट्नु जानुभएको थियो भन्नाले पनि उहाँको फोन आएर चाहिँ उहाँ जानुभएको हो बालुवाटार, हजुर बोलाइएको थियो।
अह बोलाइएको थियो भनौँ। अह
अनि उहाँ चाहिँ जब चाहिँ 7 घन्टासम्म उहाँ बस्नुभयो, तर उहाँलाई व्यवस्था गरियो, व्यवस्था नै गरियो होइन।
अह हजुर अह
त्यहाँबाट भरे यो चाहिँ गृहमन्त्रीको चाहिँ एउटा चाहिँ भन्नाले उहाँलाई चाहिँ दिन्छु भनेर चाहिँ त्यस्तो आश्वासन आएको थियो।
अह अह
तर यसमा के भन्नुहुन्छ भने उहाँकै पोस्ट अथवा अरू सबैलाई त्यहाँ हामी पनि छौँ, यसमा चाहिँ ठुलो खेल भएछ कि यहाँ अहिले हाम्रो जुन चाहिँ देश छ नि, यो चाहिँ त्यहाँबाट थाहा हुन्छ कि यो अर्को ठाउँबाट चलिरहेछ भनेर थाहा छ।
अह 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 हजुर हजुर हजुर
यो कुरो चाहिँ कसरी थाहा हुन्छ भने जब चाहिँ तपाईँ गृहमन्त्री हुनु चाहनुहुन्छ भने इन्डियन एम्बेसीबाट चाहिँ एउटा स्वीकृति लिएर आउनुहोस् चाहिँ भन्नुभएको छ होइन।
अह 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 हजुर हजुर
त्यो भनेपछि कुनै पनि अहिले मन्त्री हुनुको लागि त इन्डियन एम्बेसी जानु स्वीकृति लिएर आउनुपर्ने रहेछ।
अह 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 अह
अहिलेको जो गृहमन्त्री हुनुहुन्छ अथवा अर्थमन्त्री, अब अरू कोही मन्त्री पनि हुनुहुन्छ होला, उहाँ त अवश्य पनि जानुभयो होला।
अह अह अह
अथवा यसमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यसमा खेल भइरहेछ।
हजुर अह
अब हाम्रो देश त अब रहेला नरहेला त अर्कै ठाउँमा छ, तर यो अर्थमा म यो भन्छु कि हामीले अहिलेको अवस्थाको यो जुन चाहिँ सिचुएसन छ यसमा हामीले के गर्नुपर्छ?
हजुर अह हजुर हजुर। अँ हजुर
त्यसैले जति पनि यो संरचनाहरू, भौतिक संरचना हाम्रो चाहिँ सरकारी संरचनाहरू भत्किएको छ, यसमा चाहिँ हामी लागि परेर चाहिँ हामी गर्नेछौँ, हामी गर्दै जानेछौँ।
हजुर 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 हजुर
यसमा हामी कुनै पनि पार्टीगत हिसाबले हामी आएको होइन, हामी स्वतःस्फूर्त आफ्नो अब यो जति पनि जलेको भवनहरूलाई चाहिँ हामीले माथि पक्कै पनि माथि ल्याउनुपर्छ अथवा बनाउनुपर्छ।
हजुर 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 हजुर
त्यो सबै नागरिकहरूको एउटा कर्तव्य हो, किनभने जलिसक्यो, अब जलेपछि त्यतिकै त हामी बस्नु भएन होइन।
हजुर हजुर अँ
अब अहिले यहाँ हेर्नुहोस्, यहाँको हालत कस्तो छ, एउटा प्रशासनिक किसिमले एउटा काम गर्ने कुनै हालत कुनै छैन।
अँ अँ
त्यसैले यहाँको बस्ने जुन हाम्रो प्रहरी अफसरदेखि लिएर जवानहरू हुनुहुन्छ, उहाँको बस्ने स्थिति कुनै केही छैन, त्यो हालत छ।
हजुर। यो आन्दोलनको
त्यही भएर अहिले हामी लागि परेका छौँ।
हजुर
हामी जति सक्दो हामीले चाहिँ यहाँ सरसफाइ गरेर अथवा अब हामीलाई चाहिँ के हुन्छ भने के यो जति पनि जलेको भवनहरू एकदमै सही तरिकाले नभए पनि बस्ने लायकको चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ हामीले दृढ एउटा सङ्कल्प लिएर चाहिँ हामी आएछौँ।
हजुर। आन्दोलनको क्रममा तपाईँको धेरै क्षति भएको छ होइन, यो आगो लगाउने जलाउनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ
यो चाहिँ म के भन्छु भने जुन जसले आगो लाउनु भयो होइन, यो बिल्कुलै हामीले सोचेको थिएनौँ।
जितेनजी?
मैले मात्रै नभएर चाहिँ यहाँ सबैले सोचेको थियो कि यो कुरो चाहिँ कसैले पनि सोचेको थिएन यस्तो हुन्छ भनेर।
हजुर हजुर हजुर
तर जुन चाहिँ यहाँ अब घुसपेट नै होला, के होला कसो होला, तर यो भनेको चाहिँ सरासर हाम्रो देशको क्षति हो।
हजुर
यसमा चाहिँ सबैले बुझ्नुपर्छ, यसमा घुसपेट छ थियो होइन, यसमा 100% सबैले थाहा छ। तर जेनजी जो चाहिँ सबैले जेनजी छ त्यो उहाँहरूले लगाएको पनि होइन, जति पनि लाउनेहरू छ जो फुटेजहरू देखिरहेको छ होइन, उहाँहरू कुनै पार्टी अथवा कुनै केमा आबद्ध हुनु होला के होला होइन।
हजुर हस्
तर यसमा धेरै ठुलो चाहिँ मेरो विचारमा चाहिँ म के भन्छु भने त्यसमा घुसपेट थियो, पक्का 100% थियो त्यसमा घुसपेट।
थियो। हस् दाइ, धन्यवाद धन्यवाद।
हुन्छ, धन्यवाद।
बाबु सर, यो परिस्थितिहरूलाई तपाईँले जसरी हेरिरहनु भएको छ नि अहिले, तपाईँको फिलिङ सुनौँ, व्यक्तिगत फिलिङ सुनौँ।
हजुर, पहिला हामीले फोहोर मात्र उठाइरहेको थियो होइन, अनि बाटोको घाँसहरू काट्ने पन्साउने बाटोलाई सफा गरिरहेको थियो।
हजुर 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 हजुर
त्योभन्दा चाहिँ एकदम च्यालेन्जिङ रहेछ यहाँ चाहिँ होइन।
हजुर हजुर हजुर
घरभित्र गयो, अब लाइनै छैन हेर्नु होइन, बिना लाइन हामी मोबाइलको लाइट बालेर काम गरिरहेछौँ यहाँ है।
हजुर हजुर
अनि प्लस आज चाहिँ के भइदियो भने मिसकम्युनिकेट पनि भइदियो। कसरी भन्दा अरू बेला हामी स्याटरडे मात्रै गरिरहेको थियौँ, अनि हिजो
हजुर हजुर हो हो हो। म आफै पनि आइपुग्नलाई मलाई लगभग निकै टाइम लाग्यो।
भर्खर आइजी साहबसँग चाहिँ कुरो छिनेर हामी चाहिँ कतिवटा पुलिस चौकीहरू भ्याउँछौँ हो, त्यो पुलिस चौकीहरू चाहिँ हामीले सफा गर्ने भन्ने कुरो भयो।
हजुर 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 हजुर
अनि तत्कालै मैले टोली परिचालन गर्नको लागि अलिक गाह्रो भयो मलाई, किन भन्दाखेरि स्याटरडे पनि होइन, अरू बेला त स्याटरडे मात्रै गरेर।
हजुर हजुर अँ अँ
हिजो भर्खर कुरो छिनेर मलाई बिहान आरएनजीले 9 बजे भन्नुभएको, 9 बजे भन्दा म भन्ने बित्तिकै यहाँ आइपुगेर 10 बजीसम्म म कुरो सब मिलाएर प्रत्येक टोली परिचालन गरेँ मैले।
अँ अँ हजुर हजुर
प्लस अनि अरू बेला त हाम्रो जितेनजीले आरएनजीले परिचालन गरिरहनु भएको थियो होइन, मलाई सहजै थियो।
हजुर अँ अँ
आज उहाँहरू नभ्याउनु भएको कारणले मैले लिड गरेँ।
अँ हजुर
अनि यसमा चाहिँ मलाई एकदम च्यालेन्जेसहरू आइपुग्यो कि, किन भन्दाखेरि तपाईँहरू पत्रकार पनि सबैलाई चाहिँ ग्रुपमा हालिदिनु भन्नलाई पनि कतिपय साथीहरू चाहिँ ग्रुपमै छैन भन्नुहुन्छ, अनि पर्सनल्ली सबैलाई फोन गर्दा टाइम पनि लाग्यो।
हजुर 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 हो हो हजुर हो।
अनि हजुर
तपाईँले मलाई पनि कल गर्नुभएको रहेछ, तर म व्यस्त थिएँ।
हजुर
यद्यपि तपाईँको कुरालाई काट्न नसकेर लगभग यहाँ अहिले म मात्रै छु जस्तो लाग्छ, अरू साथीभाइहरू मैले त्यति देखाएको छैन।
हजुर हजुर, होइन अरू साथीहरू पनि हुनुहुन्थ्यो, दिउँसो खिच्नु भएको थियो, मजाले खिच्नु भएको थियो।
के हो, म मात्रै हो यहाँ? हजुर
सायद हाम्रो अनुपजी पनि आउँदै हुनुहुन्थ्यो, अघि फोन गर्दै हुनुहुन्थ्यो, टिम पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
बिचरा उहाँहरू पनि कता कता भ्याएर आउनुपर्ने थियो नि होइन, सधैँ हाम्रो मात्रै टाइम दिन सकिन्न, त्यो भएको कारणले।
हजुर हजुर हजुर
अनि तपाईँले देखिहाल्नुभयो हामी धुलो धुवाँ हेर्नु न पन्जाको गति, कतिजनाको त हात काट्यो है सिसाले।
अँ हो हो हो
अनि यो अनि त्यो जति त्यो डिभाइसेसहरू छ नि, त्यो चाइनिज गेम खेलाउने त्यो चाइनिजहरूले चलाएको डिभाइसेसहरू चार्नु नै धेरै टाइम लाग्यो।
हजुर अँ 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 अँ
हामी लाइन बसेर त्यसलाई पनि पन्सायौँ, राम्रो गऱ्यौँ। लगभग 2 टिपर त धुलो मात्रै निस्किएको छ हेर्नु, कति सफा गऱ्यौँ हामीले आज।
हजुर हजुर। जस्तै यो देश जलाउनेहरू फेरि पनि सत्तामा गए, देश बनाउँछु भनेर आउने मान्छेलाई चाहिँ सत्ताको छेउमा पनि पुग्न दिएनन्।
हजुर, दिएनन्।
तपाईँ राजनीति बुझेको मान्छे होइन, सबैसँग मैले यो प्रश्न गर्दिनँ, जसले राजनीति बुझेको छ उसलाई मात्र यो भन्ने सोध्ने गर्छु।
हजुर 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 हजुर
कस्तो लागिरहेछ तपाईँलाई, किन यस्तो भयो होला?
फेरि यस्तो हो, देश बिगार्नेहरू चाहिँ फेरि सत्तामै जान खोजिरहेछ, हामी देश बनाउने चाहिँ बनाउनेतिरै लागिरहेछ।
हो हो हजुर
फेरि मैले यसो भनिरहँदाखेरि यो हर्केको झोले भन्न थाल्यो। हर्केलाई त हामी ढोग्छौँ, हर्केको झोले हुनु पाउनु त हामी त भाग्यको कुरा हो है।
हजुर हजुर हजुर
त्यही भएको कारणले हामी चाहिँ के गरिरहेछौँ भने अस्ति मेयर साहब आउनुभएको थियो, प्रधानमन्त्री खान्छु भनेर त्यत्रो उ गर्दा पनि उहाँहरूले खाना दिनु भएन।
हजुर हजुर
म देशको लागि राम्रो गर्छु, यो अवस्थामा म देशलाई एक ठाउँमा ठोस निर्णय लिएर एक ठाउँमा पुर्याउँछु भन्दाखेरि काम गर्न दिनु भएन। यसको मतलब अरूले भएदेखि हामीलाई अस्ति भर्खर प्रधानमन्त्री नदिएको हामीलाई के मतलब, हामी गर्दैनौँ भन्थ्यो नि त।
हजुर
तर हामीलाई त त्यो छैन, एनी how हामी देश बनाउमै छौँ।
हजुर। यो देश बनाउने अभियानमा हामी छौँ होइन।
हजुर,
तपाईँलाई यो जलेको दृश्यहरू देख्दै गर्दाखेरि कस्तो फिल भइरहेछ आज मनबाट?
आँसु आउँछ यार, एकदम एकदम।
हजुर हेर्नुहोस्।
यो हामी सबैको सम्पत्ति हो है, तपाईँको मेरो हामी सबै जनताको ट्याक्सबाट बनेको चिज हो।
हजुर
सकेसम्म अब जेनजी ग्रुप भन्दै थियो भन्न चाहिँ होइन, आगो लागि लाउँदाखेरि, आगो लागि हुँदा, आगो लाउँदा, तर जेनजी ग्रुपमा अरू पनि धेरै घुसपेटहरू पनि भएको छ भन्ने सुनेको छ।
हजुर हजुर
जे जस्तो भए पनि आन्दोलन मात्रै गरेर यस्तो सार्वजनिक चिजहरू चाहिँ नजलाइदिनु भएको भए हुन्थ्यो होइन।
हजुर हजुर
अनि जलाउनेहरूले आनन्द मजा लिएर जलायो, अहिले हामी दुःख गरिरहेको छौँ हराउनलाई। हेर्नु त,
त्यति मात्रै होइन, यस ठाउँमा त यो एरियाको त सबै डाटा यहीँनिर थियो नि त होइन, सम्पूर्ण डाटा, किनकि यहाँका सबै खालका डाटाहरू थिए, सबै जलेर गए।
यहीँनिर थियो, गए,
यो त देशको लागि अपूरणीय क्षति हो नि त होइन?
एकदम घाटा हो, क्षति हो। यहाँ केही डाटा छैन, हेर्नु सबै डकुमेन्ट्सदेखि लिएर फर्निचरदेखि लिएर होइन, भित्र यो जति पनि जेलमा बस्ने, जेल भन्दा नि यसलाई त कारागार होइन, यो चाहिँ 24 दिन बितेपछि उता जेल हो।
हजुर हजुर त्यो कारागार भनौँ, के भन्छ, चौकी,
यो चाहिँ के भन्छ मलाई नि अहिले आएर है, चौकी है, त्यो चौकीभित्र थुन्ने, चौकीभित्र थुन्दाखेरि जो थुनुवाहरूले ओढ्ने ओछ्याउनेहरू हुन्थ्यो नि, त्यो सब जलेर नष्ट भएको छ।
चौकी भनौँ न, थुन्नु यसो यसो पूर्वपक्षका लागि राख्ने ठाउँ।
त्यो सब हटाउनलाई यति गाह्रो भइरहेछ। यहाँ लाइट छैन एक त है, लाइन नै कट्छ यहाँ।
हजुर
हामी मोबाइलको लाइट बाल्दै सफा गरिरहेछौँ है। अनि हेर्नु न, यति तल्लामाथि ठेला गाडा बोकेर ल्याएर गरिरहेछौँ है, धेरै गाह्रो छ।
हो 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 ल हो नि त। हजुर
अब यो कालो भएको चिजहरू चाहिँ यो आगोले कालो भएको छ नि, यो चाहिँ पानीको फोहोराले हान्दा मात्रै नजाने रहेछ क्या, पछि फेरि घोट्नुपर्ने छ।
हजुर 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 हजुर।
अनि काम धेरै छ सर, धेरै छ।
यो कति दिन जतिमा यो कम्प्लिट होला त यो बिल्डिङ, दुईवटा बिल्डिङ बस्न लायक?
अझै 10 दिन लाग्छ सर। किन भन्दा हामीले अहिले सफा मात्रै गर्नलाई त हामी 3 दिनमा सघाउँछौँ, तर पनि हाम्रो टिम त बलियो छ।
हजुर हजुर हजुर
हर्क साम्पाङको टिम मिनिमम 500 छ क्या सर काठमाडौँमा, तर हामी चाहिँ आज 70देखि 90 जनाको बिचमा होला अन्दाजी।
हजुर हो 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 हो
यो चाहिँ कसरी भयो भन्दा अचानक भयो नि त, त्यो भएको कारणले भोलिबाट हामी अझ सर्कुलेट गर्छौँ।
हो अचानक भयो। म आफै पनि ढिलो आएँ, क्या, किनभने तपाईँले मलाई 11 बजीतिर कल गर्नुभयो, म त्यतिखेर काममा व्यस्त थिएँ आफ्नो काममा होइन।
हजुर हजुर, एकदम एकदम हजुर। अनि त्यही त तपाईँको पोइन्टमा आएँ म, जुन 10 दिन जति मैले भन्नुको कारण चाहिँ हामीलाई यदि टाइममै अन टाइम हामीलाई कलरहरू रङहरू व्यवस्था भयो भने हामी रङ पनि लगाइदिन्छौँ है।
हजुर हजुर हो हो
यहाँ चाहिँ कुलेश्वर अटो एसोसिएसनसँग हाम्रो एउटा ऊ भएको छ, सहमति भएको छ, सहमति भन्दा नि सल्लाह हो।
हजुर हजुर हजुर
उहाँहरूले पनि कसरी हुन्छ यसलाई गराउन खोजिरहनु भएको रहेछ।
हजुर
उहाँहरूले चाहिँ हामीलाई रङको व्यवस्था गर्ने भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ हाम्रो टिमबाट हामी रङ लाउने काम गरिदिन्छौँ भनेको छु।
हजुर हजुर हजुर
प्लस यो जति पनि आल्मुनियमहरू छ नि सर, आल्मुनियमहरूको पनि हामीले सकेसम्म स्पोन्सर खोजिरहेछौँ होइन।
हजुर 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 हजुर
जस्तो तपाईँले मैले खल्तीबाट हाल्न त सकिन्न, हेर्नु हामी त गरिदिने मात्रै हो क्या। अनि कतिले त फेरि कुरो गर्ला, कति नै के के नै हुन्छ, हामीलाई त सबैको साथ चाहिन्छ क्या। त्यो भएको कारणले हामीलाई खाजाको धरी अरूले चाहिँ स्पोन्सर गरेर हुन्छ होइन। अब जस्तो आल्मुनियमको भयो, यो फर्निचरहरू पनि आल्मुनियमको भएको जति आल्मुनियम कोही ठाउँमा चाहिँ काठ रहेछ नि त, काठहरू कसले स्पोन्सर गर्छ हेरेर मिस्त्रीहरू, रङ लाउने मिस्त्री, यो आल्मुनियमको मिस्त्री, आल्मुनियमकै फ्याक्ट्रीहरू सबै कन्ट्याक्टमा ल्याएर कसले स्पोन्सर गर्न सक्नुहुन्छ उहाँहरू सबै मिलेर हामी जाने हो सर।
हजुर हजुर हजुर
हामी चाहिँ एउटा माध्यम मात्रै हो।
हजुर हजुर। हर्क साम्पाङजी धरान फर्किनु भएछ, फर्किने बित्तिकै उहाँ रुनुभयो क्या, तपाईँले त्यो हेर्नुभयो होला।
हजुर हजुर, मैले देखिनँ सर।
हजुर, उहाँ किन रुनुहुन्छ सधैँ?
अब हर्क सर आउनु भएर हिजो हामी नक्कीपोटमा 8 बजी बिदाई गर्दासम्म म सँगै छु है, सँगै खाने, सँगै हिँड्ने डुल्ने, सधैँ हिँडिरहेको छु।
हजुर हजुर हजुर
सब उहाँको सबै अरू चिजहरू थाहा पाएँ, तर जे कुरोमा रुनु भएको त्यो चाहिँ मलाई थाहा भएन।
हजुर
सायद होला मैले यो देश बनाउँछु भनेको मलाई चान्स दिनु भएन भनेर सोचेर होला सायद, खोइ के कसो हो।
हजुर हजुर। जस्तै तपाईँले त यो एक हप्ता पुरै हर्क साम्पाङजी सँगसँगै हुनुहुन्छ, त्यो टिमलाई व्यवस्थापन गर्दै,
हजुर
त्यो टिम व्यवस्थापन गर्दै गर्दाखेरि तपाईँले थाहा पाएका देशी विदेशी शक्तिहरू चाहिँ कस्तो कस्तो चलखेल हुँदो रहेछ, के अनुभव सेयर गर्न मिल्छ?
हजुर। सर सबैलाई थाहा छ नि हाम्रो देश इन्डियाबाट परिचालित हो भन्ने कुरा होइन।
हजुर हजुर हजुर।
प्लस अनि हाम्रो देशका बुढा भनाउँदाहरू त परिचालित भए भए, अहिलेका भर्खर यङ्स्टरहरू पनि परिचालित रहेछन् क्या। यो देख्दा चाहिँ अचम्म लाग्यो।
हजुर, त्यो खुल्ला भयो, थाहा पाउनुभयो तपाईँले?
थाहा पाउन आएँ, त्यो राजनीतिमा लाग्दै आउँदा यो पनि थाहा पाउँदो रहेछ होइन।
हजुर हजुर हजुर।
अब नाम नलिउँ, अब को को के हो आफ्नो ठाउँमा छ।
अह
हामी चाहिँ जसरी हुन्छ देशप्रतिको माया है, इन्डियासँग नझुकेर आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम जुन पहिला एमाले गरेको थियो नि, आफ्नो देश आफै बनाऊ भन्नेतिर हामी लागिरहेछौँ, त्यही हो।
अह अह हजुर अह हजुर। बालेन शाहले तपाईँलाई धोका दिएको है, के भन्नुहुन्छ तपाईँ बालेन शाहजीलाई?
खै धोका भन्ने कि के भन्ने, अब उहाँले चाहेको मान्छेहरूलाई उहाँले सघाउन त पाउनुभयो होइन।
हजुर हजुर।
जस्तो उहाँले चाहिँ सुशीला कार्की होइन प्रधानमन्त्री हुने गरेर उहाँलाई सपोर्ट गर्नुभएको भन्ने सुन्नमा आएको छ।
कार्की, हजुर हजुर।
त्यो उहाँको इच्छा हो, हामीले खै धोका दिएको नि कसरी भन्नु, किन भन्दा हामीसँग थिएन पहिला, हामीसँग छोडेर उता सपोर्ट गरे भए चाहिँ धोका दिएको भन्न मिल्थ्यो होला होइन।
अँ अँ अँ।
जस उहाँले उता सपोर्ट गर्नुभयो
कुलमान घिसिङले चाहिँ त्यसो भए कुलमान घिसिङजीले चाहिँ धोका दिनुभयो हो?
हामीलाई होइन, होइन
हजुर। किन तपाईँहरूको मिटिङ भएको थियो, छलफल भएको थियो, हर्क साम्पाङलाई सपोर्ट गरेर जाने भन्दै थियो, अन्तिममा कुलमान सरले आफ्नो फोन अफ गरेर मन्त्रीको शपथ लिइदिनु भयो उहाँले।
कुलमान सर होइन, उहाँले त आएको चान्स त लिनु पऱ्यो नि त। किन भन्दा अस्ति भर्खर त्यही विद्युत प्राधिकरणबाट आउट भएर जुन जिएम छ उहाँलाई नै कन्ट्रोल गर्न सक्ने गरेर आफूले चाहिँ मन्त्री पद खान पाउन त why not, उहाँ गएको राम्रै हो।
अँ अँ ओके हजुर।
अनि उहाँसँग कुलमान सरसँग नि हाम्रो हर्क सरको अस्ति मिटिङ भयो, जुन कुरोमा चाहिँ आफ्नो पर्सनल इस्युज आफ्नै ठाउँमा रह्यो, उहाँहरू दुईजनाको एउटा आफ्नो बिचको वादा भनौँ न होइन, एउटा एग्रिमेन्ट चाहिँ दुईजना बिच के भएको छ भने हामी दुईजना मिलौँ या नमिलौँ, देश तपाईँले नै बनाउनुपर्छ, मैले नै बनाउनुपर्छ, र तपाईँलाई सके म सहयोग गर्छु, मलाई सके तपाईँले सहयोग गर्नु भनेर त्यसरी एग्रिमेन्ट भएर चाहिँ आउनुभएको छ।
अँ अँ अँ
अब कुरो रह्यो पछि पार्टी दर्ताको कुरो रहला, पार्टीमा को को जाला नजाला, त्यो सिम्टम्स त अलिअलि त देखाइसकेको छ।
अँ।
जहाँसम्म लाग्छ हामीलाई कुलमान र हर्क सर अनि त्यस्तै अरू अरू पार्टीबाट जति पनि छोडेर बस्नुभएको छ, राम्रो राम्रो मान्छेहरू हाम्रो टिममा आउँदै हुनुहुन्छ है। अहिले मैले नाम नखुलाउँ, देशको राम्रो राम्रो टिमहरू योभन्दा पहिला देशप्रति माया गर्ने देशभक्ति, सच्चा देशभक्तिहरू चाहिँ हाम्रो टिममा जोडिन आउँदै हुनुहुन्छ। त्यसको लागि मैले पनि धेरै पहल गर्ने कोसिस गरिरहेको छु र हाम्रो टिममा कुरो चलिरहेछ। हामी चाहिँ सकेसम्म पद आफू मात्रै खाने होइन कि सबैजना मिलेर राम्रो राम्रो मान्छे जतिको एउटा राम्रो टिम बनाएर देशलाई पनि राम्रो गरौँ भन्ने पक्षमा छौँ।
तपाईँहरूको नेता हर्क साम्पाङलाई त अनि गृहमन्त्री त अफर गरे रहेछ त, किन लिनु भएन उहाँले?
गृहमन्त्री अफर गर्नुभएको हो होइन, खास त उहाँ त प्रधानमन्त्री खान्छु भनेर आउनुभएको हो। प्रधानमन्त्री नपाइसकेपछि उहाँले चाहिँ गृहमन्त्रीको लागि हामीले चाहिँ राति राति मिटिङ बस्यौँ होइन, कहाँ बस्यौँ कोसँग बस्यौँ नभनौँ, मिटिङ बस्यौँ। तर हामीले जति जसरी सोचेको थियो गृहमन्त्री खानालाई, त्यो गृहमन्त्री खानालाई पनि हामीलाई चाहिँ फलामको चिउरा चपाउनुभन्दा बढीको टाइपको ऊहरू देखाइदियो के उहाँहरूले है।
के रहेछ त्यस्तो फलामकै चिउरा चाहिँ?
होइन, त्यो भित्री चिजहरू छ जुन हामीलाई चाहिँ गाह्रो पार्ने चिजहरू है, उहाँहरूकै अन्डरमा बसेर काम गर्नुपर्ने टाइपको कुराहरू भयो है, छन् नि होइन।
कसको अन्डरमा? प्रधानमन्त्रीको अन्डरमा त हुन्छ नि त गृहमन्त्री।
प्रधानमन्त्रीको अन्डरमा त भइहाल्यो, तर पनि प्लस धेरै हुन्छ नि त यहाँ, धेरै देशी विदेशी शक्तिहरू चलपल छन्।
विदेशी भन्नाले के भारतीय दूतावास भन्नु खोज्नु भएको तपाईँले?
त्यो त अब एब्सोल्युटली है।
हजुर, उहाँले के भारतीय दूतावासबाट के कुरा आएछ?
होइन, दूतावासमा बोलाउट भएको थियो उहाँलाई, तर उहाँ जानु भएन।
हजुर
किन भन्दा उहाँको भनाइ के थियो भने म मेरो देशको गृहमन्त्री खानको लागि भारतको जाबो एउटा कर्मचारी हो नि त होइन, भारतीय दूतावास भनेको त जस्तो सपोज हाम्रै नेपालीहरू पनि त बाहिर दूतावासमा जानुहुन्छ नि राजदूत बनेर, उहाँहरू भनेको एउटा कर्मचारी हो कि उहाँहरू भनेको।
हजुर। अह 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 हो हो
अनि त्यस्तो कर्मचारीको लागि कर्मचारीसँग डराएर अथवा सल्लाह गर्नुपर्ने चाहिँ के चाहिँ चिज होला, त्यो भनेको घुमाई फिराई उहाँहरूकै अन्डरमा राख्न खोज्ने रहेछ।
हजुर।
त्यो भएको कारणले उहाँ जानु भएन।
ओके बाबुजी, एकछिन हामी श्रमदान गरौँ। टिम गइसकेको छ, तपाईँ र मैले धेरै कुराहरू गऱ्यौँ। छिटोभन्दा छिटो देश निर्माण होस्, पुनर्निर्माण तपाईँहरू जुटिराख्नु भएको छ, हाम्रो साथ तपाईँहरूसँग छ। हामीले गर्नुपर्ने सरसहयोग हामी तपाईँसँगै छौँ अलवेज। तपाईँको यो महत्त्वपूर्ण योगदान अनि तपाईँको समयको लागि हार्दिक धन्यवाद सर।
यति भन्दा पनि लास्टमा मैले थोरै जोड्न चाहेँ।
Please प्लिज.
अब जस्तो अहिले हामी यहाँ कालीमाटीको पुलिस प्रहरी वृत्त भनौँ न, प्रहरी प्रभाग भन्दा नि प्रहरी वृत्त भन्छ यसलाई।
प्रभाग
यो चाहिँ हामी सरसफाइ रङरोगनदेखि लिएर सबै मेन्टेनेन्सहरू हामी सकेसम्म गर्ने तर्फमा छौँ।
हजुर
यसको लागि चाहिँ तपाईँहरू देशभरि रहेका, देश मात्र नभइकन विदेशमा रहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीभाइहरूले चाहिँ अनि यो प्रहरी चौकी भनेको त हाम्रो सार्वजनिक स्थल हो नि त होइन। यसलाई तपाईँहरूले के के सहयोग गर्न चाहनुहुन्छ त्यसलाई सहयोग गर्नुहोला भन्ने ठुलो अपेक्षा राखेको छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।